इजरायलको रक्षा प्रणाली ध्वस्त पारेको इरानको दाबी। अब इजरायलीहरूले बिस्तारै मृत्युवरण गर्ने वा भागेर जाने दुईवटा विकल्प भएको दियो जानकारी। अस्पतालमा इरानी मिसाइल आक्रमणपछि इरानले भन्यो, अलि खामेनीलाई भाग्न दिन सकिँदैन। बढ्दो सीमा विवादलाई लिएर कम्बोडियाका शक्तिशाली पूर्व नेतासँग भएको फोन वार्ता सार्वजनिक भएपछि थाइल्यान्डकी प्रधानमन्त्री पेटोङटार्न सिनावात्रालाई पदबाट हट्न दिइयो दबाब। लामो मौनता तोड्दै आफूहरू इरानको पक्षमा रहेको हिजबुल्लाहको घोषणा। ट्रम्पले इजरायल इरान द्वन्द्वमा अमेरिकी संलग्नताको निर्णय 2 हप्ताभित्र गर्ने व्हाइट हाउसद्वारा जानकारी। इजरायलमा रहेको नर्वेको दूतावासमा विस्फोट। इरानमाथि इजरायलको निरन्तर आक्रमण। अस्ट्रेलियाले इरानको राजधानी तेहरानमा रहेको दूतावास अस्थायी रूपमा बन्द गर्यो। पुटिनद्वारा इजरायलको सुरक्षा चिन्ता सम्बोधन गर्दै इरानको शान्तिपूर्ण आणविक विकासलाई समर्थन गर्ने प्रस्ताव। इरानले ठूलो मूल्य चुकाउनु पर्ने नेतान्याहुको चेतावनी। इरानमा इजरायलको भयानक ब्यालिस्टिक मिसाइल आक्रमण, अस्पतालमा क्षति, सैन्य अखडा निशाना बनाएको दावी। र ट्रम्पलाई जवाफ दिँदै आइइए प्रमुखले भने, इरानले आणविक बम बनाइरहेको कुनै प्रमाण छैन। नेपाली समात्न आएका भारतीय प्रहरी पक्राउ। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। इजरायलको रक्षा प्रणाली ध्वस्त पारेको इरानले दाबी गरेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर आइआरजीसीले इजरायलको रक्षा प्रणाली निस्तेज पारिएको जनाएको छ। इजरायली आक्रमणको जवाफ स्वरूप इरानले सञ्चालन गरेको अपरेसन टु प्रोमिस 3 को 12औं चरणको आक्रमणपछि विज्ञप्ति निकाल्दै आइआरजीसीले यस्तो बताएको हो। उसले भनेको छ, इजरायलका रक्षा प्रणाली ध्वस्त पार्यौं, अब इजरायलीहरूले बिस्तारै मृत्युवरण गर्ने कि भागेर जाने भन्ने विकल्प आफैहरूले छनौट गर्नुपर्छ। आइआरजीसीले जारी गरेको विज्ञप्तिमा रक्षा प्रणाली ध्वस्त भएसँगै अधीनस्थ प्यालेस्टाइनी भूमिमा बसोबास गर्ने बासिन्दासँग सेल्टरमा बिस्तारै मृत्युवरण गर्ने या ती भूभाग छोडेर जाने दुई विकल्प रहेको जनाइएको छ। रक्षा प्रणाली ध्वस्त भएसँगै अब अधीनस्थ भूभागको हवाई क्षेत्रले इरानी मिसाइल र चालकरहित हवाई उपकरण ड्रोनहरूलाई अङ्कमाल गर्ने विज्ञप्तिमा जनाइएको छ। इरानले इजरायलको एक अस्पतालमा भयानक आक्रमण गरेको छ। अस्पतालमा इजरायली सेना र गुप्तचर बेस भएको भन्दै आक्रमण गरेको इरानले दाबी गरेको छ। दक्षिण इजरायलको एक अस्पताल र तेल अभिभ नजिकैका दुई सहरमा इरानी आक्रमणबाट 271 जना घाइते भएका बीबीसीले जनाएको छ। इरानले आक्रमणको निशाना अस्पताल नभई इजरायली सेनाको command and intelligence base IDF C4I र अस्पताल आसपासमा रहेको गाभ याम टेक्नोलोजी पार्कमा रहेको आर्मी इन्टेलिजेन्स क्याम्प रहेको बताएको छ। तर आक्रमणको असर प्रत्यक्ष रूपमा अस्पतालमा परेको छ। इरानले इजरायलमा रातभर आक्रमण गरिरहेको छ। उक्त अस्पतालमा घाइते भएका सैनिकहरूले उपचार गराइरहेको पनि बताइएको छ। यसैबीच इजरायली सेनाले इरानको आणविक स्थलहरूमा आक्रमण गरिरहेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानको आणविक खतरालाई पूर्ण रूपमा समाप्त नगरेसम्म युद्ध चलिरहने बताएका छन्। इरानका उपविदेश मन्त्रीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई यो अमेरिकाको युद्ध नभएकाले यसमा सहभागी नहुन चेतावनी दिएका छन्। नेपाली नागरिकलाई पक्राउ गर्न भारतीय प्रहरी दलबल सहित काठमाडौँ आएको कुरा झट्ट सुन्दा पत्यार लाग्दैन। तर नेपालको रक्षा संयन्त्रलाई चुनौती दिँदै भारतीय प्रहरीको एउटा टोली काठमाडौँ उत्रिएको खबर बाहिर आएको छ। सुरक्षा संयन्त्रले गुपचुप राख्न खोज्दा खोज्दै चुहिएको यो घटना अस्ति सोमबारको हो। गृह मन्त्रालय सम्बद्ध स्रोतका अनुसार हैदराबाद प्रहरीका डीएसपी हरिशको नेतृत्वमा 3 जना स्थलमार्ग हुँदै सोमबार बिहान काठमाडौँ आइपुगेका थिए। तर उनीहरूले नेपाल सरकारको सहमति र प्रहरीसँग समन्वय गरेका थिएनन्। यसरी सुटुक्क काठमाडौँ छिर्नुको उद्देश्य थियो हैदराबादमा भएको चोरीको घटनामा संलग्न रहेको आरोप लागेका एक नेपालीलाई पक्राउ गर्नु। हैदराबादमा केही समय अघि 3 करोड बराबरको सामान चोरीको घटनामा थुप्रै नेपाली संलग्न रहेको खुलेको थियो। त्यसमध्ये फरार एकजना काठमाडौँमा लुकेर बसेको भारतीय प्रहरीले पत्ता लगायो। त्यसपछि ती आरोपित व्यक्तिलाई पक्रन उनीहरू आफ्नै देशको अर्को जिल्लामा प्रवेश गरे झैँ नेपाल छिरेका हुन्। यसरी हक्काहक्की पेलेर आएको भारतीय प्रहरीले सपरिवार होटलमा बसेका ती युवालाई जबरजस्ती पक्रेर लैजान खोजेपछि विवाद भयो। विवादकै बीच एकजनाले नेपाल प्रहरीको टोल फ्री 100मा कल गरी जानकारी गराए। भारतीय गाडीमा राखेर नेपालीलाई लैजान लागेको खबरले सुरक्षा निकाय सतर्क भयो र गाडी नियन्त्रणमा लिन उपत्यकाका सबै युनिटलाई एकैचोटि सर्कुलर गरियो। त्यसपछि स्वयम्भू प्रहरीले उनीहरूलाई साँझ सडकबाटै नियन्त्रणमा लियो।
स्मरणीय रहेको छ। त्यति बेलासम्म नेपाल प्रहरीलाई उनीहरू भारतीय प्रहरी हो भन्ने जानकारी थिएन। गाडी सहित नियन्त्रणमा आएका उनीहरूले सोधपुछका क्रममा आफूहरू हैदराबाद प्रहरी भएको बताएपछि स्वयम्भू प्रहरीले हेडक्वार्टरलाई जस्ताको त्यस्तै जानकारी गरायो। त्यसपछि कूटनीतिक माध्यमबाट भारतीय पक्षसँग बुझ्दा उनीहरू प्रहरी नै भएको खुलेपछि दूतावासको जिम्मा लगाइयो र पक्राउ परेका नेपालीलाई सामान्य सोधपुछ गरेर छोडेको यसबारे जानकार स्रोतले सुनायो। अपराध कार्यमा संलग्न रहेर एक अर्काको देशमा बसिरहेका पक्राउ गर्न नेपाल र भारतबीच सुपुर्दगी सन्धि रहेको छ, जसअनुसार एक देशमा अवरोध गरेर अर्को देशमा लुकेर बस्नेहरूलाई दुवै देशका प्रहरीको आपसी समन्वयमा पक्राउ गरी सम्बन्धित पक्षलाई बुझाउने अभ्यास रहँदै आएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित बेचन झा र चैत 15 गते तीनकुनेमा हिंसा मचाएर भागेका दुर्गा प्रसाईलाई भारतीय प्रहरीले पक्राउ गरी नेपाललाई बुझाएको थियो। भारतमा गैर कानुनी काम गरेर नेपालमा बस्दै आएका कसुरदारलाई पनि नेपालले त्यसै गरी बुझाउने गरेको छ। तर नेपाली भूमिमा आएर भारतीय प्रहरीले नेपालीलाई पक्राउ गर्न भने पाउँदैन। त्यही कारण वर्दीमै नेपाल छिरेको भारतीय प्रहरी टोलीले नेपाली नागरिकलाई पक्राउ गर्न खोजेको यो घटना अहिलेसम्म गुपचुप राखिएको हो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बिहिबार दक्षिणी इजरायलको सोरामा अस्पतालमा इरानले भयानक मिसाइल आक्रमण गरेपछि इरानले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। नेतन्याहुले सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै भने, आज बिहान इरानका आतंककारी तानाशाहहरूले सोरोका अस्पताल र नागरिकहरूमाथि मिसाइल प्रहार गरेका छन्। हामी तेहरानमा तानाशाहहरूलाई ठूलो मूल्य चुकाउन बाध्य पार्नेछौँ। बर्सेबामा रहेको सोरोका अस्पतालमा बिहिबार बिहान दर्जनौं ब्यालिस्टिक मिसाइल प्रहार भएपछि आगलागी भएको थियो। अस्पतालका निर्देशक स्लोमी कोदेशका अनुसार केही दिन यता खाली गरिएको सर्जिकल भवनमा आक्रमण भएको थियो, जसमा 40 जना घाइते भएका बताइएको छ। कोदेशले भनेका छन्, धेरै वार्डहरू पूर्ण रूपमा ध्वस्त भएका छन् र सम्पूर्ण अस्पतालमा भयानक क्षति पुगेको छ। मेडिकल केन्द्रका भवन, झ्याल, छत लगायतका अन्य संरचनाहरूमा पनि क्षति पुगेको छ। यो घटनाले मध्यपूर्वमा जारी तनावलाई थप बढाएको छ। बिहिबार दक्षिणी इजरायलको सोरोमा अस्पतालमा इरानले मिसाइल आक्रमण गरेको छ। यो आक्रमणबाट अस्पताल र तेल अभिभ नजिकैका दुई सहरमा कम्तीमा 47 जना घाइते भएको इजरायली उद्धारकर्ताले जानकारी दिएका छन्। यद्यपि इरानले भने आफ्नो आक्रमणको मुख्य निशाना अस्पताल नभई इजरायली सैन्य र गुप्तचर बेस भएको दावी गरेको छ। इरानको सरकारी समाचार संस्था IRNAले अधिकारीहरूलाई उद्धृत गर्दै जनाएअनुसार आक्रमणको मुख्य निशाना इजरायली सेनाको command and intelligence base IDF C4I र सोरोका अस्पताल आसपासमा रहेको गाभयाम टेक्नोलोजी पार्कमा रहेको आर्मी इन्टेलिजेन्स क्याम्प रहेको थियो। इरानले मिसाइल प्रहारबाट भएको विस्फोटको लहरका कारण अस्पतालमा असर परेको तर आक्रमणको प्रत्यक्ष र सटिक लक्ष्य सैन्य सुविधा रहेको बताएको छ। इरानको शक्तिशाली इस्लामिक रेभोल्युसनरी गार्ड कोरले पनि यो आक्रमणबारे एक वक्तव्य जारी गरेको छ। सरकारी टेलिभिजनद्वारा प्रसारित विज्ञप्तिमा भनिएको छ, यो आक्रमण अस्पताल नजिकै रहेको इजरायली प्रशासनको कमान्ड एन्ड इन्टेलिजेन्स सेन्टरलाई लक्षित गरिएको र मिसाइलको निशाना अत्यन्त सटिक र निर्देशित बनाइएको थियो। इरानी सेनाले इजरायलको हवाई क्षेत्र रक्षाविहीन बनेको र त्यहाँ कुनै पनि सुरक्षित स्थान नहुने चेतावनी यसअघि नै दिएको पनि उल्लेख रहेको छ। यो घटनाले मध्यपूर्वमा इरान र इजरायल बीचको तनाव थप बढाएको छ। बढ्दो सीमा विवादलाई लिएर कम्बोडियाका शक्तिशाली पूर्व नेतासँग भएको फोन सार्वजनिक भएपछि थाइल्यान्डकी प्रधानमन्त्री सिनावात्रालाई पदबाट हट्न बढ्दो दबाव परेको छ। 17 मिनेटको उक्त फोन वार्ताको सेनाले आलोचना गरेको थियो। देशमा व्यापक आक्रोश फैलाउने यो काण्डले वर्षौंदेखिको राजनीतिक अशान्ति र नेतृत्व परिवर्तनले ग्रस्त देशमा नयाँ अनिश्चितता ल्याउने देखिएको छ। 38 वर्षीय पेटोङटार्नले पदबाट हटाइएका अर्का प्रधानमन्त्रीलाई प्रतिस्थापन गरेपछि 10 महिना मात्र प्रधानमन्त्री पद सम्हालेकी छिन्। यो समस्या यस्तो समयमा आएको छ जब दक्षिण पूर्वी एसियाली यस राज्य आफ्नो बिरामी अर्थतन्त्रलाई बढावा दिन सङ्घर्ष गरिरहेको छ, तर दण्डबाट बच्न संयुक्त राज्य अमेरिकासँग व्यापार सम्झौताको वार्ता गरिरहेको छ। आफ्नो छिमेकी कम्बोडियासँग बढ्दो सीमा विवादमा फसेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल इरान द्वन्द्वमा सैन्य हस्तक्षेप गर्छन् कि गर्दैनन् भनेर विश्वभर चासो रहेको छ।
ट्रम्पले अर्को 2 हप्ताभित्र इरानमाथि अमेरिकी हमलाबारे निर्णय गर्ने राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले जनाएको छ। व्हाइट हाउसले बिहिबार आयोजना गरेको नियमित पत्रकार भेटघाटमा व्हाइट हाउसकी प्रेस सेक्रेटरीले राष्ट्रपति ट्रम्पले अर्को 2 हप्ताभित्र इरानमाथि अमेरिकी सैन्य हमला गर्ने वा नगर्ने निर्णय गर्ने बताएकी हुन्। अमेरिकी सैन्य कारबाहीको बारेमा अन्तिम निर्णय गर्नु अघि कूटनीतिक प्रयासहरू बढाउने चाहना स्वरूप यो निर्णय गरिएको उनले बताएको बीबीसीले उल्लेख गरेको छ। निकट भविष्यमा इरानसँग वार्ता हुने सम्भावनाको आधारमा म अर्को 2 हप्ताभित्र हमला गर्ने वा नगर्ने निर्णय गर्नेछु, राष्ट्रपति ट्रम्पको वक्तव्यमा उल्लेख गरिएको छ। ट्रम्पको यो वक्तव्य प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले व्हाइट हाउसको नियमित पत्रकार अन्तर्क्रियामा पढेर सुनाइन्। समयमा सही निर्णय नगर्ने ट्रम्पको विगत रहेको छ, तर यसले कूटनीतिक सम्भावनाको ढोका खोलेर तनाव केही कम गरेको समाचारमा बताइएको छ। यो घोषणा आएको दिन इजरायल र इरानबीच सातौं दिनसम्म आक्रमण चलिरहेको छ। इजरायली रक्षा मन्त्रीले इरानी supreme leader Ayatollah Ali Khamenei अब अस्तित्वमै रहँदैनन् भन्ने अभिव्यक्ति दिएका छन्। यसको प्रतिक्रिया स्वरूप इरानले इजरायलको बर्सेबाको सोरोमा अस्पतालमा मिसाइल हमला गरेर 71 जना घाइते बनाएको छ। यसैबीच इजरायलले फोर्डो परमाणु केन्द्रसहित इरानी विभिन्न परमाणु केन्द्रहरूमाथि आक्रमण बढाएको छ, जुन अमेरिकी बङ्कर बस्टर बमहरूले मात्र नष्ट गर्न सक्दछन्। ट्रम्पले फोर्डो परमाणु केन्द्रमा आक्रमण गर्ने सैन्य योजना बनाइसकेका र यसलाई उनका सल्लाहकारले इरानी परमाणु कार्यक्रमलाई दीर्घकालीन अमेरिकी संलग्नता बिनै नष्ट गर्ने मौका भएको बताएका छन्। तर यसका कारण उनका सहयोगीहरूले मध्यपूर्वका अमेरिकी अड्डामा हमला वा होर्मुज स्ट्रेट बन्द हुन सक्ने डर देखाएका छन्। युरोपेली कूटनीतिज्ञहरूले तनाव कम गर्न आग्रह गरेका छन्। इरानले अमेरिकी संलग्नताले यो क्षेत्र नष्ट गर्ने चेतावनी दिएको छ। ट्रम्पको निर्णय इरानले युरेनियम समृद्धि छोड्छ वा छोड्दैन भन्नेमा निर्भर गर्छ। इजरायलको आक्रमण र अमेरिकाको तर्फबाट दिइएको धम्कीको बीचमा हिजबुल्लाहका महासचिव नइम कासिमले एक वक्तव्य जारी गर्दै इरानको समर्थन गर्ने बताएका छन्।
حزب الله نفذ الاتفاق بالكامل. الدولة اللبنانية تستطيع أن تقف أمام العالم وتقول نحن التزمنا بتنفيذ الاتفاق بالكامل، لكن إسرائيل لم تلتزم.
लामो समयदेखिको मौनता तोड्दै समूहले इरानको पक्षमा रहेको बताएको हो। महासचिव नइमले ट्रम्पले इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको हत्या गर्ने भनाइलाई सम्पूर्ण क्षेत्रका जनतामाथि हमला भनेको अल जजिराले जनाएको छ।
كل فصائل المقاومة التزمت، لكن إسرائيل لم تلتزم. وصرفنا ما نقول وتصرفنا بكل
कासिमले भनेका छन्, हामी इरानको अधिकारको पक्षमा रहेका छौँ, इजरायल र अमेरिकाको आक्रमणको विपक्षमा।
حركة أمل وكل المقاومين.
उनले समूहले आवश्यक ठाने अनुसार कदम चाल्ने चेतावनी पनि दिएका छन्।
حزب الله نفذ الاتفاق بالكامل.
इरानसँग गहिरो सम्बन्ध भए पनि हिजबुल्लाह अहिलेसम्म युद्धमा संलग्न भएको छैन।
الدولة اللبنانية تستطيع أن تقف أمام العالم وتقول نحن التزمنا بتنفيذ الاتفاق بالكامل، لكن إسرائيل لم تلتزم.
गत वर्ष इजरायलसँगको युद्धले कमजोर बनाएकाले समूह शान्त रहँदै आएको थियो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 साताभित्र इरान इजरायल युद्धमा सहभागी हुने नहुने निर्णय लिने बताइसकेका छन्।
كل فصائل المقاومة التزمت، لكن إسرائيل لم تلتزم.
हिजबुल्लाह र अमेरिकी राष्ट्रपति ट्रम्पको वक्तव्यपछि इरान इजरायल युद्धले नयाँ रूप लिन सक्ने बताइएको छ।
وصرفنا ما نقول وتصرفنا بكل أريحية. نحن حركة أمل وكل المقاومين.
इरान र इजरायल बीच बढ्दो तनावका कारण अस्ट्रेलियाले तेहरानबाट आफ्ना दूतावासको कार्य सञ्चालन बन्द गरेको छ। अस्ट्रेलियाली विदेश मन्त्री पेनी वोङका अनुसार सुरक्षा अवस्था बिग्रदै गएकाले सबै अस्ट्रेलियाली अधिकारी र उनीहरूका परिवार सदस्यलाई इरानबाट फिर्ता बोलाइएको हो। दूतावास बन्द भए पनि अस्ट्रेलियाली राजदूत क्षेत्रमै रहने र सङ्कट व्यवस्थापनमा सरकारलाई सहयोग गर्ने बोइङले बताइन्। अस्ट्रेलियाबाट इरानमा रहेका नागरिकलाई फिर्ता ल्याउन सरकार प्रयासरत रहेको जनाउँदै उनले भनिन्, इरानमा रहेका अस्ट्रेलियाली नागरिकलाई फर्काउनको लागि सीमित विकल्पहरू रहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यम द गार्जियनका अनुसार सरकारले इरान छाड्ने अस्ट्रेलियालीहरूलाई सहयोग गर्न अजरबैजानका सीमा क्षेत्रमा कन्सुलर कर्मचारीहरू खटाएको छ। अमेरिकी सरकारको वैदेशिक सहायतामा आधारित नेपालमा कार्यान्वयनमा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको एमसीसी नेपाल कम्प्याक्टको परियोजना निरन्तर रहने भएको छ। 90 दिनको लागि रोक लगाइएको मिलेनियम च्यालेन्ज नेपाल कम्प्याक्टलाई अमेरिकी सरकारले निरन्तरताको लागि फुकुवा गरेको हो। अमेरिकी सरकारले वैदेशिक सहायता सम्बन्धमा एमसीए नेपालको समीक्षा चलिरहेकै बखत नेपालमा परियोजना कार्यान्वयन जारी राख्न स्वीकृति प्रदान गरेको जनाएको छ। अमेरिकाको विदेश मन्त्रालयले नेपालको परियोजनालाई निरन्तरता दिने विशेष निर्णय गरेको वक्तव्य मार्फत प्रश्न पारेको छ। नेपालमा रहेको अमेरिकी दूतावासले प्रकाशन गरेको वक्तव्यमा भनिएको छ, अमेरिकी वैदेशिक सहायताका बारेमा अमेरिकी सरकारको समीक्षा जारी रहेको छ। यो अपवाद अन्तर्गत एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयन जारी राख्न अनुमति प्रदान गरिएको छ। साथै वक्तव्यमा एमसीसी र नेपालमा रहेको अमेरिकी दूतावासले अमेरिका सरकारले गरिरहेको समीक्षालाई थप रचनात्मक बनाउन सरकारवालासँग परामर्श जारी राखेको जनाइएको छ। वक्तव्य अनुसार एमसीसीले अर्थ मन्त्रालय र एमसीए नेपालसँगको सहकार्यमा काम गरिरहेको उल्लेख गर्दै सम्भावित नयाँ दायित्वहरू सहित एमसीसी नेपाल सम्झौता अन्तर्गत यसअघि गरिएका र पछि सुरु गर्ने गतिविधिहरू नेपाल सरकार र अमेरिकाका प्राथमिकताहरूसँग मेल खाएको प्रस्ट्याएको छ। जसअनुसार परियोजना पारदर्शिता, सुदृढ प्रभावकारी कार्यान्वयनमा र विवेकपूर्ण जोखिम व्यवस्थापन सुनिश्चित गर्न सकिने पनि वक्तव्यमा औँल्याइएको छ। नेपाल र संयुक्त राज्य अमेरिका बीचको द्विपक्षीय सम्बन्ध समृद्धि र दीर्घकालीन आर्थिक पुनरुत्थानलाई प्रवर्धन गर्ने प्रयास मार्फत नेपाली जनतालाई सहयोग गर्न प्रतिबद्ध रहेको पनि अमेरिकी सरकारले प्रश्न पारेको छ। म्यानमारकी पदच्युत लोकतान्त्रिक नेत्री आङ सान सुकीले बिहिबार आफ्नो 80औं जन्मदिन सैन्य सरकारको हिरासतमा मनाएकी छन्। हिरासतमा उनले आफ्नो बाँकी जीवनभर चल्ने सजायहरू भोगिरहेकी छन्। सुकी म्यानमारको एक दशकको लोकतान्त्रिक सुधारकालको प्रतिनिधि व्यक्तित्व हुन्। तर सन् 2021 को विद्रोहमा जनरलहरूले सत्ता फिर्ता लिएपछि उनी भ्रष्टाचारदेखि लिएर कोभिड-19 महामारीको प्रतिबन्ध उल्लङ्घन गर्ने अभियोगमा बन्दी बनाइएकी छन् र 27 वर्षको सजाय भोगिरहेकी छन्। इजरायलको राजधानी तेल अभिभमा रहेको नर्वेको दूतावासमा विस्फोट भएको छ। यद्यपि उक्त घटनामा कोही पनि घाइते नभएको जनाइएको छ। नर्वेको विदेश मन्त्रालयले भनेको छ, विस्फोट हुँदा त्यहाँ रहेका कोही पनि कूटनीतिज्ञ या कर्मचारीलाई चोट पुगेको छैन। उनीहरूसँग तत्काल कुराकानी गरिएको र अहिले सुरक्षित रहेको मन्त्रालयले जनाएको छ। विस्फोट कसरी र कसले गरायो भन्ने बारेमा भने एकिन जानकारी प्राप्त भई नसकेको बताइएको छ। यस्तै इजरायली सेनाले इरानमाथिको आक्रमण जारी राखेको छ। पछिल्लो विवरण अनुसार इजरायलले इरानको उत्तरी सहरमा आक्रमण गरेको छ। उक्त क्षेत्र महत्त्वपूर्ण औद्योगिक क्षेत्र भएको बताइएको छ। त्यस्तै मृत सागर क्षेत्र, मध्य इरान तथा क्यास्पियन सागरको तटमा पनि इजरायलले आक्रमण गरेको छ। काठमाडौँ उपत्यकाको निकै व्यस्त सडकका रूपमा रहेको ललितपुरको ग्वारको चोकमा फ्लाइओभर निर्माणले पूर्णता पाएको छ। पटक पटक भाका सार्दै सम्पन्न भएको फ्लाइओभर आज प्रधानमन्त्री केपी शर्मा ओलीले दिउँसो विविध रूपमा उद्घाटन गर्दैछन्। फ्लाइओभर निर्माणका क्रममा शास्ति भोगिरहेका नागरिक अब भने ट्राफिक जामको समस्याबाट मुक्त हुने अपेक्षा गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले काठमाडौँ उपत्यकामा निर्माण सम्पन्न बहुप्रतीक्षित ग्वारको ओभरपास परियोजना निर्माणको प्रक्रिया अगाडि बढाएको थियो। केन्द्रले 2 वर्षभित्र काम सम्पन्न हुने गरी 2078 साल फागुन 12 गते आशिष समानान्तर रेलिगेसन जेभी निर्माण व्यवसायी कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। यसरी 2080 साल फागुन 11 गते ठेक्का सम्पन्न गर्ने गरी मिति तोकिएको थियो। तर तोकिएको समयमा निर्माण सम्पन्न नभएपछि 2081 असारमा निर्माण सम्पन्न हुने गरी फेरि दोस्रो पटक म्याद थप भएको थियो। तर फेरि पनि तोकिएको समयमा पनि निर्माण सम्पन्न हुन नसकेपछि 2081 साल पुस 8 गते सम्पन्न गर्ने गरी म्याद थप भयो। आयोजनामा समस्या देखिएपछि गत पुस र माघमा गरी एक महिना जति आयोजना निर्माणको काम समेत ठप्प भएको थियो। केन्द्रका प्रवक्ता प्रदीप भण्डारीले ठेकेदार कम्पनीले पटक पटक म्याद थप गर्दा पनि निर्माण सम्पन्न गर्न नसकेपछि अहिलेसम्मकै झन्डै 1 करोड 47 लाख रुपैयाँ हर्जना तिराएर निर्माण सम्पन्न गरिएको जानकारी दिए। भण्डारीका अनुसार तोकिएको समयमा काम सम्पन्न हुन नसक्दा सुरुको सम्झौताभन्दा 14 करोड रुपैयाँ लागत थप भएको छ। यसैबीच काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक दीपक गिरीले पछिल्लो समय गाडीको बढ्दो चापसँगै उपत्यकाका विभिन्न चोकमा ट्राफिक जामको समस्या बढ्दै गइरहेको भन्दै यस्ता फ्लाइओभरको निर्माणको कार्यले ट्राफिक जाम व्यवस्थापनमा सहज हुने बताएका छन्। गिरीले भविष्यमा अझै बढ्न सक्ने ट्राफिक जामको व्यवस्थापनका लागि उपत्यका लगायतका अन्य सहरका पनि मुख्य चोकहरूमा यस्ता ओभरपास र अन्डरपासको योजना बनाउन आवश्यक रहेको सुझाव समेत दिएका छन्। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEAले इरान अहिले नै आणविक हतियार बनाउने अवस्थामा नपुगेको दोहोऱ्याएको छ। IAEA प्रमुख एफआईएल ग्रोसीले अहिले नै आणविक हतियार उत्पादनका लागि इरानले व्यवस्थित प्रयास गरिरहेको कुनै प्रमाण फेला नपरेको बताएका हुन्। शुक्रबार इजरायलले इरानमा बमबारी सुरु गर्दै इरान चाँडै आणविक बम बनाउने चरणमा पुगेको दावी गरेको थियो। त्यसयता बुधबार छैठौं दिन दुवै देशबीच आपसी आक्रमण जारी रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार तेहरान आणविक हतियार प्राप्त गर्न धेरै नजिक रहेको जिकिर गरेका थिए, जुन अमेरिकी राष्ट्रिय गुप्तचर निर्देशक तुलसी गोरबडको भनाइसँग बाझिने गरी आएको थियो। गोरबडले भनेकी थिइन्, इरान अहिले हतियार निर्माण गरिरहेको छैन। इरानी अधिकारीहरूले आफ्नो आणविक कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण रहेको र त्यसलाई अघि बढाउने अधिकार आफूसँग रहेको बताउँदै आएका छन्। मङ्गलबार सिएनएनकी क्रिस्टियन अमानपोरसँगको अन्तर्वार्तामा ग्रोसेले भने, हाल इरानले आणविक बम बनाउन कति समय लाग्छ भन्ने विषयमा को सही र को गलत भन्ने प्रतिस्पर्धा देखिएको छ। उनले इरानले आज भोलि नै आणविक बम बनाउने कुरा नभएको बताए। उनले इरानले आणविक बम बनाउन वर्षौं लगाउन सक्ने पनि उल्लेख गरेका छन्। आइएइए प्रमुख ग्रोसेले इरानीहरूसँग पर्याप्त समृद्ध युरेनियम हुन सक्ने बताउँदै तर त्यसलाई आणविक हतियारमा बदल्न प्रविधि र व्यापक परीक्षण आवश्यक पर्ने उल्लेख गरे। नेपालको सङ्घीय संसद अन्तर्गतको नेपाल पाकिस्तान मैत्री समूहसँग नेपालका लागि पाकिस्तानी राजदूत अब्रार एच हास्मीले भेटवार्ता गरेका छन्। भेटका क्रममा राजदूत हास्मीले नेपाल पाकिस्तान मित्रताको दिगो र सुदृढ सम्बन्धको चर्चा गरेका छन्। उनले दुई देशबीचको संसदीय मैत्री सम्बन्ध र त्यसका माध्यमबाट हुने सहकार्यबारे प्रकाश पारेका थिए। साथै पाकिस्तानको वर्तमान आर्थिक अवस्था तथा क्षेत्रीय परिप्रेक्ष्यबारे जानकारी गराएका थिए। राजदूत हास्मीले नेपाल र पाकिस्तान बीचको सांस्कृतिक तथा जनस्तरको सम्बन्धबारे चर्चा गर्दै शिक्षा, संस्कृति तथा जलवायु परिवर्तनको क्षेत्रमा समेत सहकार्यका सम्भावनाहरू रहेको बताएका थिए। भेटवार्तामा मैत्री समूहका सदस्यहरू, पाकिस्तानी दूतावासका कूटनीतिज्ञहरू तथा नेपाल पाकिस्तान मैत्री तथा सांस्कृतिक सङ्घका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सहभागीहरूले नेपाल र पाकिस्तान बीचको ऐतिहासिक मैत्रीपूर्ण सम्बन्धको प्रशंसा गर्दै द्विपक्षीय संसदीय सहकार्यलाई थप सशक्त बनाउनु पर्नेमा जोड दिए। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।